हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो स्वरमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मी पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई चेपाङ दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र
यो हाम्रो माया धराने बेसारकोमा केही शब्द बोल्न गइरहेको छु। अनि
माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला भन्न चाहन्छु भने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म एसडिएस देखि पछाडि यता एसएनएस चौतारातर्फ लिएर आउँदैछु र यहाँ के कार्यक्रम भइरहेको छ म तपाईँलाई यो जानकारी दिनेछु। अहिले यहाँ
नाम राख्नु उसको टाउको दुख्ने के छ, हाम्रो टाउको दुख्दैन। उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्ट्री कहाँ लग्यो, गोर्खाली टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो स्वरमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मी पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई चेपाङ दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेटा यतिमा पाउने उति त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ, आएर हेर्नु यहाँ कति विकास भइरहेको छ, के गरिरहेको छ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हो म। र सबैलाई मेरो हृदयदेखि नै नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रेहरूले चाहिँ त्यसो नभन्नुहोस् है।
एकछिन मिडियाकर्मी साथीहरू एकछिन। सम्पूर्ण उपस्थित
मैले सम्बोधन गर्न सकिनँ, सरी, समय पनि छोटो छ। सो हाम्रो माया धराने बेसार सबैको भान्सा किचनमा नभई नहुने त्यो एउटा त्यस्तो खानेकुरा हो कि तपाईँहरू सबैजनालाई थाहा छ। सो यो बेसार चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यो हामीले नेपालमा मात्र होइन, हाम्रो नेसनलदेखि इन्टरनेसनलसम्म गइसकेको छ।
फोटो नि।
सो सबैजनालाई यो भन्न चाहन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु। र एउटा कुरा चाहिँ हामी आउटलेट, हाम्रो आउटलेट नजिकै छ क्याम्पको, क्याम्पदेखि चाहिँ धेरैजना नर्सहरू र डक्टरहरू आएर लानुभएको छ। र त्यो चाहिँ किन भन्दाखेरि बेसार भनेको एउटा एन्टिबायोटिकको रूपमा पनि लिएको छ, जो चाहिँ हामीले पहिला योभन्दा कति वर्ष अगाडि कोरोनाको समयमा पनि हामीले त्यही खाएर बाँचेको हो भन्ने पनि सबैजनालाई जानकारी छ। यसरी नै सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हाम्रो बाबै लडेको बेलामा मैले बेसार लगाइरहेको एन्टिबायोटिक काम गर्छ।
धन्यवाद। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसारका सञ्चालक समितिका सदस्य हाम्रो अमृता म्यामलाई। अब पनि फेरि पनि आज प्रमोसन परेन, सबैले बोल्नुपर्छ। त्यसै गरी फेरि पनि म स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो चेली सिमरन लिम्बुज्यूलाई पनि दुई शब्द राख्दिन आग्रह चाहन्छु।
भइराखेको छ, नेपालमै उत्पादन भइरहेछ हाम्रो बेसार माया, नेपालमै उत्पादन भइरहेछ। यो सबैले हाम्रो नयाँ उत्पादन भएको चाहिँ धरान माया बेसार 52लाई सबैले साथ सपोर्ट गरिदिनु होला। ठाउँ ठाउँमा आफ्नो कहाँ कहाँ हुन्छ गाउँहरूमा विदेशतिर पनि सपोर्ट गरेर माया गरिदिनु होला, यही भन्न चाहन्छु म। धन्यवाद।
फेरि पनि म स्वतन्त्र दिदीबहिनी समूहका कोषाध्यक्ष कमला राई नानालाई पनि केही दुई शब्द राखिदिन म हार्दिक गर्न चाहन्छु। कमला नाना कोषाध्यक्षज्यू,
हजुर, नगर प्रमुखज्यू
ब्याट्री नसेकाउन त हावा तारेको
तथा सम्पूर्णमा मेरो नमस्कार। नमस्कार। अब यो चाहिँ हाम्रो लोकतन्त्र पछिको पहिलो उद्योग भन्दा नि पहिलो उद्योग हो। यो हाम्रो धरानमा भएको छ, हाम्रो मेयर साहबको परिकल्पनामा। यसलाई चाहिँ हामी सबैले प्रयोग गरौँ र सबैले सपोर्ट गरौँ, यति नै भन्न चाहन्छु।
अब यति बाँकी।
धन्यवाद।
एकमुष्ट है मेरो चाहिँ सेवा नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ हामी यो माया धराने बेसारको अब हामी यसको प्रचार प्रसार त हामीले गरिरहनु पर्दैन नै जस्तो लाग्छ, किनभने अहिले देश विदेशदेखि लिएर हरेक हरेक ठाउँमा है, अब टिकटकदेखि लिएर सबै कुरामा धेरै अब यसको प्रचार प्रसार भइरहेको छ र बिक्री पनि भइरहेको छ। र अझ पनि तपाईँहरूले यो चाहिँ अर्ग्यानिक बेसारलाई अझै माया गरिदिनु होला है भन्न पनि चाहन्छौँ। तर अब अझै यसरी नै यो यस पहिलेकै जस्तो रफ्तारमा बिक्री भयो भने चाहिँ अबको हाम्रो कारखानाले पनि नभ्याउला जस्तो पनि छ है। त्यही भएर पनि अहिले कति देखिन्छ कि टिकटकदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर माया धराने बेसार मात्रै गइरहेको छ प्रत्येक घरमा है।
बाढी पो
अझै सबै प्रत्येक घरले चाहिँ एउटा एक पोका आधी केजीको बेसार किनेर सबैले सहयोग गरिदिनु होला। अब हाम्रो नभई नहुने चिज पनि हो बेसार, र सबैभन्दा फेरि खारो पनि बेसार नै हो जस्तो लाग्छ कि नुनहरू भन्दा पनि। त्यही भएर यो अर्ग्यानिक हाम्रो माया धराने बेसारलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, सेवा।
धन्यवाद हाम्रो सुनिता भडवा नानालाई। अब फेरि पनि म केही दुई शब्द राखिदिनुको लागि नै म अनुरोध गर्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो पञ्चमाया तामाङज्यूलाई हार्दिक गर्न चाहन्छु। आदरणीय नाना।
धन्यवाद। मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा बस्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ यसो सबै दिदीबहिनीज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यूले चाहिँ राख्नुभएको हुनुहुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। तपाईँ हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीकोलाई 400 रुपियाँ कति पनि होइन।
ए यहाँ
यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामर्की लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदम नै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन चाहिँ अब सबैले लिइदिनु होला, सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
उपस्थित हुनुभएका सबै दिदीबहिनी, यहाँ दाजुभाइहरू, साथै अग्रज दिदीहरू, पदाधिकारीज्यूहरूमा, साथै यहाँ पत्रकारज्यूहरूमा पनि, नगर प्रमुखज्यू, साथै सबैलाई धेरै धेरै धन्यवाद मलाई दुई शब्द राख्न दिनुभएकोमा। अब यो किचनको कुरा हो, हामीलाई होइन नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, बरु मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धराने बेसारलाई प्रयोग गरी सबैले हौसला बढाउँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यसै भन्न चाहे। धेरै धेरै धन्यवाद।
यहाँ सबै उपस्थित हुनुभएका सबैजनालाई म राधिका लिम्बूबाट नमस्कार। अनि आज यो हाम्रो माया धराने बेसारकोमा केही शब्द बोल्न गइरहेको छु। अनि यो बेसार चाहिँ हाम्रो एकदम अर्ग्यानिक छ, राम्रो छ। अनि सबैले घर चुल्हामा चलाइदिनु होला। देश विदेशमा पनि हामीले देश विदेशदेखि लिएर हाम्रो धरान सबैमा हामीले उपयोग गरिदिनु होला भन्ने आशा छ। र यति नै भन्न चाहन्छु आजलाई।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबज्यू लगायत सम्पूर्ण स्वतन्त्र नागरिक समाजका हाम्रा दिदीबहिनीहरू सम्पूर्णलाई सेवा नमस्कार। अनि जति पनि उपस्थित हुनुभएको छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि सेवा नमस्कार। म रक्षा किराँतीको तर्फबाट आज चाहिँ हाम्रो स्वदेशी उत्पादन हाम्रो मेयर हर्क साम्पाङद्वारा उहाँको परिकल्पनामा बेसार फ्याक्ट्री चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। अनि उहाँलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण धरानीवासी लगायत धरानदेखि बाहिरका हाम्रा आम नेपाली दिदीभाइ तथा दिदी भाइ तथा आमा बुवाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ सबैजनाले प्रमोट गरिदिनुहोस् होला, सबैको घर घरमा चाहिँ लगेर प्रयोग गर्नुहोला र यो माया धराने बेसार चाहिँ कस्तो लाग्छ भन्ने कुरा तपाईँहरू सम्पूर्णले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै यस माया धराने बेसारलाई चाहिँ देश तथा विदेशमा पनि पुर्याइदिनु होला भन्न चाहन्छु भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्बोधन गरिदिन म परमपिता मेयर साम्पाङज्यूलाई हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
यता हेर्ने क्या।